युक्रेनलाई असम्भव आक्रमणमा उक्साएपछि रुसले अवश्य त्यसको बदला लिन्छ। रुस पूर्ण रूपमा युद्धमा उत्रियो भने त्यसलाई रोक्न सक्ने क्षमता युक्रेनसँग छैन। युक्रेनलाई सिधै रुसमाथि आक्रमण गर्न लगाएर रुसलाई उत्तेजित बनाउने र युद्धको स्तर माथि उठाउने तथा भर्खरै अमेरिकाले पठाएका F-16 लडाकु जहाज प्रयोग गर्ने वातावरण सिर्जना गराउने अमेरिकी प्रयास जारी छ। वास्तवमा अमेरिकाको यो प्रयास युद्धमा युक्रेनलाई जिताउनु भन्दा पनि लामो समयदेखि लम्बिएको युद्धलाई अन्त्य गर्न युक्रेनलाई आत्मसमर्पण गर्न बाध्य बनाउने र आफू युक्रेन युद्धबाट बाहिर निस्कने योजनामा छ। किनकि अहिले अमेरिका रुस भन्दा पनि चीनतिर बढी केन्द्रित हुनुपर्ने अवस्था छ। चीनले ताइवानमाथि आक्रमण गर्न खोज्दैछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युक्रेनले रुसमाथि आक्रमण गरेर उसको भूभाग नियन्त्रणमा लिनुका पछाडि के कस्ता रणनीति छन् अनि के युक्रेनले रुसलाई हराउन लागेको हो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। 2.5 वर्षको युद्धमा युक्रेन पहिलो पटक रुसको ठूलो क्षेत्रफल कब्जा गर्न सफल भएको छ। युक्रेनले आफ्नो ठूलो शक्तिसहित रुसी भूमिभित्र प्रवेश गरेर आक्रमण गरेको छ। रुसको पश्चिम दक्षिण क्षेत्रमा रहेको कुर्स्क सहरमा करिब 10,000 युक्रेनी सैनिक प्रवेश गरेर निकै ठूलो आक्रमण गरेका छन्। किभ पोस्टका अनुसार युक्रेनी सेना रुसी भूमिमा लगातार अघि बढिरहेको छ। यतिबेला सबैभन्दा महत्त्वपूर्ण विषय त के छ भने पहिलो पटक युक्रेन रुसी भूमिमा प्रवेश गरी ठूलो आक्रमण गर्न सफल भएको छ। तर यसले धेरै प्रश्न सिर्जना गराएको छ। के वास्तवमै रुस कमजोर हुँदै गएको हो अथवा रुसले युक्रेनको शक्ति आंकलन गरेको हो? आखिर युक्रेनले किन यस्तो प्रयास गर्यो त? अहिले यस्ता प्रश्नमाथि हरेक कोणबाट बहस र विश्लेषण भइरहेका छन्। यसअघि सन् 2023 जुनमा पनि युक्रेनले रुसमाथि यस्तै ठूलो जवाफी आक्रमण गरेको थियो, तर त्यसले युक्रेनलाई नै घाटा पुर्यायो। उसको अग्रपंक्तिको लडाईँको मोर्चा क्षतविक्षत भयो र लामो समयसम्म लगभग थला नै पर्यो। त्यसपछि रुसले युक्रेनको डोनबास क्षेत्रमा धेरै गाउँ र सामरिक महत्त्वका क्षेत्रहरू नियन्त्रणमा लियो। तर यसपटक भने युक्रेनले ठूलो चुनौती दिएर रुसी भूमिभित्रै प्रवेश गर्न सफल भएको छ, जहाँ अहिले पनि लडाईँ जारी छ। त्यसो त निकै ठूलो नोक्सानी सहेरै भए पनि रुसले केही समयमा युक्रेनलाई पछि धकेल्ने निश्चित छ। तर युक्रेन आफैले पनि आफूले नियन्त्रणमा लिएका क्षेत्र कब्जा गरेर बस्ने कुनै रहर नभएको बताइसकेको छ। यसरी युक्रेनले रुसी भूमिभित्रै प्रवेश गरेर आक्रमण गरेसँगै यतिबेला रुसका अगाडि एउटा ठूलो चुनौती खडा भएको छ। वासिङटन पोस्टका अनुसार पश्चिमी हतियारले सुसज्जित युक्रेनी सैनिकले रुसलाई ठूलो चुनौती दिएर स्तब्ध पारेको छ। यो आक्रमणपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका दुई प्रकारका प्रतिक्रिया आएका छन्। एउटा प्रतिक्रिया सीमावर्ती क्षेत्रमा यसको जवाफ युक्रेनले पाउनेछ भन्ने खालको छ। विशेष गरेर केही हदसम्म सुरक्षित मानिएको काला सागरसँग जोडिएको ओडेसा र पश्चिम दक्षिण क्षेत्रका खार्किभदेखि चेर्नोबिलसम्मको इलाकाहरूमा रुसले भीषण आक्रमण गर्दैछ भन्ने संकेत राष्ट्रपति पुटिनले दिएका छन्। जुन भूभागलाई पश्चिमाहरूले रुसको नियन्त्रणमा गयो भने ठूलो जोखिम हुन्छ भन्दै आएका छन्, रुसले त्यसैलाई निशाना बनाउने संकेत देखिएको छ। यदि रुसले यस्तो रणनीति बनायो भने रुस पोल्यान्ड र जर्मनीको धेरै नजिक पुग्नेछ र यो सङ्घर्ष झनै उग्र हुने निश्चित छ। दोस्रो कुरा, यो आक्रमणपछि शान्ति वार्ताको बाटो बन्द भएको तर्फ पनि राष्ट्रपति पुटिनले संकेत गरेका छन्, किनकि पछिल्लो समय पुटिन आफै पनि शान्ति वार्ताका लागि हुन थालेका अन्तर्राष्ट्रिय प्रयासप्रति केही सकारात्मक देखिएका थिए। पुटिनले यो आक्रमणले शान्ति वार्ताको बाटो बन्द गरेको घोषणा गरेका छन्। यसको मतलब के हो भने अबको केही समयसम्म रुस युक्रेन बीच वार्ता हुने कुनै सम्भावना छैन। अहिले यो आक्रमणलाई विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ। केही समयअघि चीन गएका युक्रेनका विदेश मन्त्री दिमित्री कुलेबाले रुससँग सिधै वार्ता गर्ने र त्यसका लागि आफूहरू इच्छुक रहेको बताएका थिए। अहिलेको रुसमाथिको आक्रमण त्यसलाई बिथोल्नका लागि अमेरिका र युरोपले चालेको चाल पनि हुन सक्छ। वार्ता बिथोल्ने यस्ता प्रयास यसअघि पनि भइसकेका छन्। रुसले सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि आक्रमण सुरु गरिसकेपछि त्यही वर्ष मार्चमा टर्कीको पहलमा इस्तानबुलमा जुन सहमति भएको थियो, त्यो सहमति पनि उनीहरूले कार्यान्वयन गर्न दिएनन्। त्यति बेलाका बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन युक्रेन पुगेर त्यो सहमति कार्यान्वयन हुनबाट रोके।
यता जर्मनीले अहिलेको युक्रेनी आक्रमणका बारेमा सहयोगी राष्ट्रहरूलाई जानकारी नगराएको बताएको छ। यसरी हेर्दा अहिले आएर युक्रेनको विषयमा अमेरिका र युरोपियन युनियनको रणनीति केही फरक भएको जस्तो देखिएको छ। त्यसो त अहिलेसम्म युक्रेनको धेरै भूभाग रुसले कब्जा गरेको अवस्था छ। क्राइमिया, डोनेस्क, लुहान्स्क लगायतका क्षेत्र गरेर करिब 1 लाख वर्ग किलोमिटर युक्रेनी भूमि रुसको नियन्त्रणमा छ। त्यो भूमि फिर्ता लिनका लागि बार्गेनिङ गर्न युक्रेनले रुसी भूमि नियन्त्रणमा लिन खोजेको अनुमान गर्न सकिन्छ, किनकि रुससँगको लडाईँ जित्न सम्भव छैन भन्ने कुरा यतिबेला युक्रेनले राम्ररी बुझिसकेको छ। त्यसैले रुसले कब्जामा लिएको आफ्नो भूमि फिर्ता गराउनका लागि युक्रेनले यस्तो रणनीति अपनाइएको पनि हुन सक्छ। लेनदेनमा बार्गेनिङ गर्ने रणनीति अन्तर्गत युक्रेनले रुसी भूभाग नियन्त्रणमा लिएको केही विश्लेषकको भनाइ छ। वास्तवमा यतिबेला युक्रेनको यो रणनीति अमेरिकी चाल पनि हुन सक्छ, किनकि लामो समयदेखि चलेको युद्धलाई अमेरिका कोरियन मोडलमा टुङ्ग्याउन चाहन्छ। यो युद्ध अहिले अमेरिकीहरूका लागि निकै ठूलो बोझ भइसकेको छ। अर्को कुरा त यदि अमेरिकामा ट्रम्प सत्तामा आए भने युक्रेन बेवारिसे हुने निश्चित छ। अमेरिकाले हात झिकेको खण्डमा युरोपियनहरूले मात्रै त्यो युद्ध धान्न सक्ने अवस्था छैन। त्यसैले निर्वाचन अगाडि नै युक्रेनलाई घुँडा टेक्न लगाएर युद्ध अवतरण गराउन अमेरिकाले यस्तो योजना बनाइदिएको पनि हुन सक्छ। युक्रेनलाई असम्भव आक्रमणमा उक्साएपछि रुसले अवश्य त्यसको बदला लिन्छ। रुस पूर्ण रूपमा युद्धमा उत्रियो भने त्यसलाई रोक्न सक्ने क्षमता युक्रेनसँग छैन। युक्रेनलाई सिधै रुसमाथि आक्रमण गर्न लगाएर रुसलाई उत्तेजित बनाउने र युद्धको स्तर माथि उठाउने अनि भर्खरै अमेरिकाले पठाएका F-16 लडाकु जहाज प्रयोग गर्ने वातावरण सिर्जना गराउने अमेरिकी प्रयास जारी छ। मतलब युक्रेनलाई आत्मसमर्पण गर्न बाध्य बनाएर आफू त्यहाँबाट बाहिर निस्कने अमेरिकी दाउ, किनकि अहिले अमेरिका रुसमा भन्दा चीनतिर बढी केन्द्रित हुनुपर्ने अवस्था छ। चीनले ताइवानमाथि आक्रमण गर्न खोज्दैछ, उसको फिलिपिन्ससँग पनि त्यत्तिकै द्वन्द्व बढ्दै गएको छ। भर्खरै बङ्गलादेशमा ठूलो घटना भयो। सम्पूर्ण मध्यपूर्वको अवस्था त्यस्तै छ। त्यसैले अहिले अमेरिका जसरी भए पनि युक्रेनबाट बाहिर निस्कन चाहन्छ, किनकि उसलाई अहिले एसिया धान्न निकै कठिन पर्ने अवस्था सिर्जना हुँदै गएको छ। अब यो युक्रेनी आक्रमणलाई रुसी पाटोबाट पनि हेरौँ। यो आक्रमणपछि सिमानामा टास्क फोर्स गठन गर्ने घोषणा रुसी राष्ट्रपति पुटिनले गरिसकेका छन्। यसको मतलब युक्रेनको बाँकी भूभाग पनि रुसी निशानामा पर्छ भन्ने हो। युक्रेनको दक्षिण पश्चिमको ठूलो इलाकालाई बफर जोन अर्थात् त्यहाँ युक्रेनी सेनाले कुनै गतिविधि गर्न नसक्ने क्षेत्र बनाउने घोषणा पुटिनले गरेका छन्। युक्रेनमाथि धेरै ठूलो आक्रमण हुने सम्भावना बढ्दै गएको छ। कुर्स्कमाथि भएको आक्रमणपछि युक्रेनी राजधानी किएभमै आक्रमण हुने सम्भावना पनि त्यत्तिकै बढेर गएको छ। अब आणविक केन्द्रहरूमाथि आक्रमण हुने सम्भावना धेरै बढेर गएको छ, जसले धेरै ठूलो जोखिम निम्त्याउनेछ। यदि यस्तो भयो भने परमाणु युद्ध सुरु हुन धेरै समय लाग्दैन। युक्रेनलाई त्यो बिन्दुमा पुर्याउन उक्साउने काम पनि विभिन्न कोणबाट भइरहेका छन्, किनकि रुसको भूभाग सधैँका लागि कब्जा गर्न सक्ने हैसियत युक्रेनसँग कदापि छैन। सहयोगीहरूले हात झिकेको दिन रुससँग आत्मसमर्पण गर्नुको कुनै विकल्प नभएको देशले कुनै गतिलो रणनीति बिना यसरी युद्धमा उत्रिनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु सिवाय अरू केही हुने छैन। यहाँ बुझ्नुपर्ने विषय के छ भने जुन मानिस जति पराजित हुँदै जान्छ अन्तिम अवस्थामा त्यो मानिस केही आक्रामक हुन्छ र हिंस्रक हुन्छ, अन्ततः ऊ विनाशकारी बाटोतिर लाग्छ, किनकि बचाउका लागि उसले सहज बाटो देख्दैन। सिधै भन्नुपर्दा निभ्न लागेको बत्ती केही क्षणका लागि निकै उज्यालो भए जस्तै हो। रुसमाथि युक्रेनले गरेको आक्रमणले पनि यस्तै संकेत गर्दछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।